सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम ऐतिहासिक महाधिवेशन जारी छ। छोटो समयमै नेपाली राजनीतिमा असाधारण सफलता हासिल गरेको रास्वपाले अहिले आफ्नो भावी दिशा तय गर्ने नीति र नेतृत्व चयनको प्रक्रियामा प्रवेश गरेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह आफ्नै भूमिकामा निरन्तरता रहने अवस्था लगभग निश्चित देखिएपछि अहिले सबैभन्दा ठूलो चासो पार्टीको पदाधिकारी टिमतर्फ केन्द्रित छ। पार्टीको दोस्रो तहका नेताहरू प्रभावशाली जिम्मेवारीमा पुग्न तीव्र प्रतिस्पर्धामा छन्। पार्टी स्थापना, सङ्गठन विस्तार र जनाधार निर्माणमा योगदान पुर्याएका नेतादेखि भविष्यमा सम्भावित नेतृत्वको रूपमा हेरिएका अनुहारहरू समेत पदाधिकारी बन्ने दौडमा छन्। यस्तो अवस्थामा एउटा स्वाभाविक प्रश्न उठेको छ, रास्वपाको पहिलो महाधिवेशनले कस्तो नेतृत्व टिम छान्ला? कसले पदाधिकारीमा स्थान बनाउला? को बाहिरिनेछ? विजय र पराजयको यो प्रतिस्पर्धाले पार्टीभित्रको शक्ति सन्तुलन, आन्तरिक राजनीतिदेखि सत्ता राजनीतिसम्म कस्तो प्रभाव पार्ला? नयाँ पदाधिकारी टिमले रास्वपाको भावी यात्रा कस्तो बनाउने सङ्केत दिनेछ? यिनै प्रश्नहरूको तथ्य, विश्लेषण र सम्भावित परिदृश्यको चिरफार गर्नेछौँ आजको न्युज डिकोडमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन प्रतिनिधि चयनमै अन्यल देखिँदा निर्वाचन कार्यतालिका मात्र प्रभावित भएको छैन, महाधिवेशनको अवधि पनि लम्बियो। शीर्ष नेतृत्व पुरानै पदमा दोहोरिने अवस्था लगभग निश्चित देखिए पनि पदाधिकारी तहमा आकांक्षीहरूको सङ्ख्या अत्याधिक हुँदा नेतृत्व व्यवस्थापन पार्टीका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। आजको न्युज डिकोडमा हामी उपसभापति र महामन्त्री पदका प्रमुख पदमा देखिएका प्रतिस्पर्धीको विश्लेषण गर्नेछौँ। सुरु गरौँ पुरुष उपसभापतिबाट। रास्वपाको विधान अनुसार पार्टीमा 3 जना उपसभापति रहने व्यवस्था छ। एकजना निर्वाचित पुरुष, एकजना निर्वाचित महिला र एकजना सभापतिले मनोनयन गर्ने। मनोनयन गर्ने उपसभापतिको अधिकार सभापति रवि लामिछानेसँग रहने भएकाले चुनावी नतिजा, शक्ति सन्तुलन र आवश्यकतालाई हेरेर अन्तिम निर्णय हुने देखिन्छ। तर सबैभन्दा रोचक र प्रतिस्पर्धात्मक भिडन्त भने निर्वाचित पुरुष उपसभापतिमा देखिएको छ। अहिले यो पदका लागि सरकारका प्रभावशाली मन्त्रीदेखि पार्टीका संस्थापक नेतासम्म आकांक्षी देखिएका छन्। सबैभन्दा पहिले चर्चा गरौँ भौतिक मन्त्री सुनिल लम्सालको। प्रधानमन्त्री बालेन्द्र शाह निकट मानिने लम्साल अहिले सरकारको महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिरहेका छन्। यदि उनी उपसभापतिमा निर्वाचित भए भने पदाधिकारी तहमा बालेन्द्र शाहको पक्षको प्रभाव अझ बलियो देखिन्छ। मन्त्री र प्रधानमन्त्रीका विश्वासपात्र दुवै हैसियतले चुनावी प्रतिस्पर्धामा उनलाई स्वाभाविक लाभ पुग्न सक्छ। यदि निर्वाचनबाट सफलता हात पार्न सकेनन् भने पनि सभापति रवि लामिछानेबाट मनोनयन हुने सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको छैन। त्यसैगरी गृहमन्त्री सुधन गुरुङ पनि उपसभापतिका लागि बलिया उम्मेद्वार मध्येका एक हुन्। जेन–जी आन्दोलनबाट उदाएका गुरुङले पार्टी निर्माणको प्रारम्भिक चरणदेखि रवि लामिछाने र बालेन्द्र शाहबीच समन्वयकारी भूमिका खेलेको चर्चा पार्टीभित्र रहन्छ। जेन–जी आन्दोलनबाट उदाएका गुरुङले रास्वपामा बालेन्द्र शाह समूहलाई समाहित गर्नको निम्ति र जेन–जीलाई ल्याउनको निम्ति ठूलो भूमिका खेलेको देखिन्छ। गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका कारण उनीसँग प्रशासनिक र राजनीतिक दुवै प्रकारको अनुभव छ। यदि उनी निर्वाचित भए भने पार्टीभित्र जेन–जी पुस्ताको प्रभाव थप बलियो हुने विश्लेषण गरिन्छ। निर्वाचनमा सफलता नपाए भने मनोनयनको सम्भावना उनका लागि खुलै नै रहेको देखिन्छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह पनि उपसभापतिमा आकांक्षी छन्। यसअघि समानुपातिक सांसद रहेका शाहले बालेन्द्र शाहलाई रास्वपामा भित्र्याउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अहिले प्रधानमन्त्री कार्यालयमै रहेर काम गरिरहेका कारण उनी सत्ता र पार्टी दुवैतर्फ प्रभावशाली पहुँच भएका नेताको रूपमा चिनिन्छन्। सहमतिको वातावरण बनेमा उनी पनि मनोनयन मार्फत पदाधिकारीमा पुग्न सक्ने सम्भावना बलियो नै छ।
ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ पनि उपसभापतिका महत्त्वपूर्ण प्रतिस्पर्धी हुन्। रासोपाका संस्थापक नेतामध्ये एक श्रेष्ठ अघिल्लो संसदमा संसदीय दलका उपनेता थिए भने रवि लामिछाने कानुनी प्रक्रियामा रहेका बेला संसदमा पार्टीको नेतृत्व समेत सम्हालेका थिए। प्रष्टवक्ता, सङ्गठनभित्र सबै पक्षसँग संवाद गर्न सक्ने र नेतृत्वमा समन्वय गर्ने क्षमता भएका नेताको रूपमा उनको छुट्टै छवि छ। त्यसैले चुनावमा गए पनि, सहमतिबाट पदाधिकारीमा चयन भए पनि उनी बलिया दावेदारको रूपमा हेरिन्छन्। यता वर्तमान उपसभापति तथा अर्थमन्त्री स्वर्णिम वाग्ले पनि आफ्नो पद दोहोर्याउने तयारीमा छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह झैँ आफू पनि निरन्तरता चाहने उनको चाहना भए पनि चुनावी परिणाममा के हुन्छ भन्ने अहिले नै अनुमान गर्न सकिने अवस्था छैन। त्यो महाधिवेशनको शक्ति समीकरणले तय गर्नेछ। तर यहाँ एउटा महत्त्वपूर्ण कानुनी व्यवस्था पनि छ। रासोपाको विधानअनुसार कुनै पनि पदाधिकारी बन्नुअघि सम्बन्धित व्यक्ति केन्द्रीय सदस्यमा निर्वाचित हुनैपर्छ। अर्थात् यी मध्ये कुनै पनि आकांक्षी केन्द्रीय सदस्यकै निर्वाचनमा पराजित भए भने उनी स्वतः उपसभापतिको दौडबाट बाहिरिनेछन्। त्यसैले पुरुष उपसभापतिको यो प्रतिस्पर्धा केवल एउटा पदको लडाईँ मात्र होइन, रासोपाभित्रको भावी शक्ति सन्तुलन र नेतृत्वको दिशासँग जोडिएको निर्णायक प्रतिस्पर्धा बन्न पुगेको छ। महिला उपसभापति पदका प्रतिस्पर्धी महिला नेतृत्वहरू पुरुष उपसभापतिमा जस्तै महिला उपसभापति पदमा पनि एक पदका लागि धेरै प्रभावशाली नेतृत्वहरूबीच प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। रासोपाको विधानअनुसार एकजना महिला उपसभापति निर्वाचित हुने व्यवस्था रहेकाले यो पदमा हुने प्रतिस्पर्धालाई पनि महाधिवेशनको महत्त्वपूर्ण राजनीतिक भिडन्तको रूपमा हेरिएको छ। सबैभन्दा पहिले चर्चा गरौँ कानुन मन्त्री तथा पार्टीको संस्थापक नेत्री सोभिता गौतमको। पार्टीको सचिवालय सदस्य समेत रहेकी गौतमले महिला उपसभापति पदमा आकांक्षा व्यक्त गरेकी छन्। रवि लामिछाने कानुनी प्रक्रियामा रहेका बेला उनले न्याय र इमान्दारिताको पक्षमा खुलेर पार्टीको बचाउ गरेकी नेत्रीको रूपमा आफूलाई स्थापित गरिन्। चितवनबाट लगातार काठमाडौँ 2बाट पहिलो चुनाव र चितवनबाट यसपटक प्रत्यक्ष निर्वाचित सांसद बनेकी उनी युवा पुस्ताकी प्रभावशाली नेत्री मानिन्छन्। संयोगवश महाधिवेशन पनि अहिले चितवनमै भइरहेकाले त्यसले समेत उनलाई केही राजनीतिक लाभ पुग्न सक्ने विश्लेषण छ। उनी निर्वाचनमा जाउन् वा सभापति रवि लामिछानेबाट मनोनयन हुने हुन्, अहिले नै भन्न सकिने अवस्था छैन। तर उनी उपसभापति बन्न सफल भइन् भने सरकार र पार्टी दुवैतर्फ उनको प्रभाव अझ बलियो बन्ने निश्चित जस्तै देखिन्छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावल पनि महिला उपसभापति पदकी बलियो उम्मेद्वार हुन्। रवि लामिछाने निकट मानिने रावलले मन्त्रीको रूपमा शालीन शैलीमा काम गर्दै सकारात्मक छवि बनाएको चर्चा पार्टीभित्रै हुने गरेको छ। रवि लामिछाने राजनीतिमा आउनु अघिदेखि नै निकट रहेकी उनी पार्टीभित्र प्रखर वक्ताको रूपमा परिचय स्थापित गरेकी छिन्। सहप्रवक्ताको जिम्मेवारीमा पनि उनले काम गरिरहेकी छिन्। यदि उनी उपसभापतिमा निर्वाचित भइन् भने उनको राजनीतिक उचाइ थप बढ्ने र भविष्यको शीर्ष नेतृत्वमा समेत बलियो दावेदारी स्थापित हुने सम्भावना देखिन्छ। उनको उपसभापतिमा यदि आगमन भयो भने रवि लामिछानेलाई नेतृत्व सम्हाल्न सजिलो नै हुनेछ। पार्टीकी वर्तमान कोषाध्यक्ष तथा समानुपातिक सांसद लिमा अधिकारी पनि महिला उपसभापति पदमा आकांक्षी देखिएकी छन्। पार्टीको आर्थिक व्यवस्थापनमा सक्रिय भूमिका खेलेकी अधिकारी उपसभापतिको दौडमा रहँदा यदि उपसभापतिको समीकरण अनुकूल बन्न सकेन भने उनी महामन्त्री पदतर्फ पनि जान सक्ने चर्चा पार्टीभित्रै सुनिन्छ। अन्ततः उनको राजनीतिक यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने कुरा महाधिवेशनको शक्ति समीकरणले तय गर्नेछ। झापा 2बाट प्रत्यक्ष निर्वाचित सांसद तथा पूर्व उपसभामुख इन्दिरा राणा मगर पनि महिला उपसभापति पदकी बलिया प्रतिस्पर्धी हुन्। रासोपाको यो तहको विजयपछि उनलाई सभामुख वा उपसभामुख बनाउने वा महिला मन्त्री बनाउने चर्चा चलेको थियो, तर त्यो सम्भावना साकार नभएपछि अहिले उनी उपसभापतिको दौडमा देखिएकी छन्।
निर्वाचनमा विजयी हुने वा पार्टीभित्रको शक्ति सन्तुलन मिलाएर सभापति रवि लामिछानेबाट मनोनित हुने सम्भावना दुवै उनको हकमा खुला देखिन्छ। विवेकशील साझा पार्टीबाट रासोपामा समाहित भएकी तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा पनि महिला उपसभापति पदमा आकांक्षी छिन्। कानुन पृष्ठभूमिकी बास्कोटा अहिले समानुपातिक सांसद हुन्। नीति निर्माण र वैचारिक बहसमा सक्रिय नेत्रीको रूपमा परिचित उनी निर्वाचनबाट वा सहमति मार्फत पदाधिकारीमा पुग्न सक्ने सम्भावना रहेको चर्चा पार्टीभित्रै छ। यस्तै समानुपातिक सांसद विदुषी राणा पनि महिला उपसभापति पदमा आकांक्षी देखिएकी छन्। पछिल्लो समय उनी बालेन्द्र शाह निकट नेत्रीको रूपमा चर्चामा आउने गरेकी छन्। यदि महिला उपसभापतिमा रवि लामिछाने निकट नेत्रीहरू धेरै उम्मेद्वार बने र बालेन्द्र शाह पक्षबाट विदुषी राणा एक्लै उम्मेद्वार बनिन् भने मत विभाजनको समीकरणले उनलाई परिस्थितिजन्य लाभ मिल्न सक्ने विश्लेषण छ। यद्यपि महिला उपसभापतिको प्रतिस्पर्धा निर्वाचनमा मात्रै सीमित रहने छैन। रासोपाको विधानअनुसार महाधिवेशन सम्पन्न भएपछि सभापति रवि लामिछानेलाई एकजना उपसभापति मनोनयन गर्ने अधिकार पनि रहनेछ। त्यसमा उनले पुरुष र महिला जुनसुकै गर्न पाउँछन्। त्यसैले निर्वाचनको परिणाम, पार्टीभित्रको शक्ति सन्तुलन, क्षेत्रीय तथा समूहगत प्रतिनिधित्व, सङ्गठनको आवश्यकता र भविष्यको राजनीतिक रणनीतिलाई मध्यनजर गर्दै सभापतिले आफूलाई काम गर्न सहज हुने तथा पार्टीका लागि उपयुक्त ठानेका व्यक्तिलाई मनोनयन गर्न सक्नेछन्। त्यसकारण महिला वा पुरुष उपसभापतिको अन्तिम तस्बिर मतपेटिकाबाट मात्रै तय हुने छैन। महाधिवेशनपछि बन्ने राजनीतिक समीकरण र सभापति रवि लामिछानेको रणनीतिक निर्णयले पनि अन्तिम रूप दिनेछ। महामन्त्री पदको प्रतिस्पर्धामा को को? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विधानअनुसार महामन्त्री दुईजना रहने व्यवस्था छ। एकजना महाधिवेशनबाट निर्वाचित हुनेछन् भने अर्को एकजनालाई सभापति रवि लामिछानेले मनोनयन गर्ने अधिकार राख्छन्। उपसभापतिभन्दा फरक महामन्त्री पदमा महिला पुरुषको छुट्टै क्लस्टर छैन। त्यसैले यो पदमा सबै नेताहरू एउटै प्रतिस्पर्धामा उत्रनेछन्। सङ्गठन सञ्चालन, नीति कार्यान्वयन र पार्टीको दैनिक व्यवस्थापनसँग प्रत्यक्ष जोडिने कार्यकारी पद भएकाले महामन्त्री पदमा सबैभन्दा बढी चासो, प्रतिस्पर्धा र राजनीतिक महत्त्वाकांक्षा केन्द्रित भएको देखिन्छ। वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी र मनोनित महामन्त्री भूपदेव शाह दुवैले आफ्नो जिम्मेवारीलाई निरन्तरता दिन चाहेका छन्। कविन्द्र बुर्लाकोटी सहमहामन्त्रीबाट बढुवा हुँदै संस्थापक महामन्त्रीको बहिर्गमनपछि महामन्त्री बनेका हुन्। भूपदेव शाह प्रतिनिधि सभा निर्वाचनपछि सभापति रवि लामिछानेबाट मनोनित भएका हुन्। सबैभन्दा पहिले चर्चा गरौँ भूपदेव शाहको। गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि उनी महामन्त्रीमा मनोनित भएका थिए। त्यतिबेला पार्टीभित्र एउटा चर्चा थियो, निर्वाचन जितेको भए उनी मन्त्री बन्ने थिए, तर पराजित भएपछि महामन्त्रीको जिम्मेवारी पाए। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह मेयर बनेदेखि नै उनी बालेन्द्र शाहको विश्वासपात्र, रणनीतिकार र रणनीति कार्यान्वयन गर्ने प्रमुख पात्रको रूपमा परिचित छन्। छोटो समयमै महामन्त्रीको जिम्मेवारी सम्हाल्दै उनले सङ्गठन विस्तार, कार्यकर्ता परिचालन र पार्टीको सन्देश गाउँ बस्तीसम्म पुर्याउन सक्रिय भूमिका खेलेको मूल्याङ्कन गरिन्छ। विशेष गरी कोशी र बागमती प्रदेशको अधिवेशनमा बालेन पक्षको प्रभाव विस्तार गर्न उनको भूमिका उल्लेख्य रहेको चर्चा पार्टीभित्र हुने नै गरेको छ। यदि भूपदेव शाह निर्वाचित महामन्त्री बन्न सफल भए भने प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार सञ्चालन भइरहेको बेला पार्टीभित्र पनि बालेन पक्षका सबैभन्दा शक्तिशाली नेतामध्ये एकको रूपमा स्थापित हुनेछन्। उनको अर्को राजनीतिक बलियो पक्ष के हो भने उनी वर्तमान बहालवाला महामन्त्री हुन् र बालेन पक्षबाट लगभग एक्ला प्रभावशाली उम्मेद्वारको रूपमा हेरिएका पनि छन्। त्यसैले त्यो परिस्थितिले उनलाई चुनावी लाभ पनि दिलाउन सक्छ। तर भूपदेव शाहका लागि यो प्रतिस्पर्धा अवसर मात्र होइन, ठूलो राजनीतिक परीक्षा पनि हो। उनी प्रतिनिधि सभाको निर्वाचन हारिसकेका छन्। यदि अहिले महामन्त्रीको निर्वाचनमा पनि पराजित भए भने उनको राजनीतिक यात्रामा केही समयका लागि अर्धविराम, सम्भवतः पूर्णविराम समेत लाग्न सक्ने अड्कलबाजी हुन्छ नै यहाँ।
अर्कोतर्फ पार्टीभित्र शक्ति सन्तुलन मिलाउनु पर्ने अवस्था आयो भने उनी प्रत्यक्ष निर्वाचनमा नउत्रिएर सभापति रवि लामिछानेबाट पुनः मनोनित पनि हुन सक्छन्। यद्यपि अहिले नै त्यसलाई निश्चित रूपमा ठोकुवा गरेर भन्न सक्ने अवस्था छैन। यता वर्तमान अर्का महामन्त्री कविन्द्र बुर्लाकोटी पनि पुनः एकपटक निर्वाचित भएर जिम्मेवारी दोहोऱ्याउने तयारीमा छन्। उनी निर्वाचनबाट विजयी हुन्छन् वा पराजित, त्यसको फैसला महाधिवेशनले नै गर्नेछ। यदि राजनीतिक समीकरण फरक ढङ्गले विकसित भयो भने सभापति रवि लामिछानेबाट मनोनित महामन्त्रीको रूपमा निरन्तरता पाउने सम्भावना पनि नकार्न सकिन्न। पार्टीका केन्द्रीय प्रवक्ता मनिष झाले पनि महामन्त्री पदका लागि उम्मेदवारी घोषणा गरिसकेका छन्। चुनावपछि मन्त्रीको रूपमा हेरिएका यी पात्र मन्त्रीको जिम्मेवारी नपाएपछि केही मौन पनि बसेको अड्कलबाजी गरिन्छ। मधेस प्रदेशको अधिवेशन समयमै सम्पन्न हुन नसक्दा महाधिवेशन प्रतिनिधिको समीकरण कस्तो बन्छ भन्ने चासो छ। यदि उनले उपलब्ध प्रतिनिधिको समर्थनलाई मतमा रूपान्तरण गर्न सके भने उनी बलिया प्रतिस्पर्धी बन्न सक्नेछन्। प्रष्ट, तर्कपूर्ण र प्रभावशाली वक्ताको रूपमा उनको छुट्टै छवि बनेकाले मतदाताले विश्वास गरेमा उनी महामन्त्रीको दौडमा निर्णायक बन्न सक्नेछन्। वर्तमान सहमहामन्त्री विपिन आचार्य पनि महामन्त्री पदको दौडमा छन्। उनी रवि लामिछाने निकट नेताको रूपमा चिनिन्छन्। सभापति रवि लामिछानेको भारत भ्रमणमा समेत उनी सँगै थिए र नेपालमा पनि चर्चित अन्तर्वार्तामा उनले आफ्ना अभिव्यक्ति राम्रैसँग राख्न प्रयत्न गरेका छन्। अन्ततः उनी प्रत्यक्ष निर्वाचनमै जाने हुन् वा पार्टीभित्रको राजनीतिक व्यवस्थापन मार्फत अन्य भूमिकामा रहने हुन्, त्यो भने महाधिवेशनले तय गर्नेछ। रवि लामिछानेका विश्वासपात्र मानिने दीपक बोहरा पनि महामन्त्रीका आकांक्षी हुन्। राजनीतिमा आउनु अघि र राजनीतिमा आएपछिका कठिन समयमा समेत लामिछानेसँग काँधमा काँध मिलाएर काम गरेका बोहरालाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती स्वयं सभापति रवि लामिछानेको सामु पनि छ, किनकि उनले पार्टीभित्र धेरै कुर्बानी दिइसकेका छन्। त्यति ठुलो पार्टीभित्र सङ्घर्ष गरे पनि उनी रवि लामिछाने निकट भएकै कारणले गर्दा मन्त्री बन्ने अवसर पाएनन्। यदि शक्ति सन्तुलन मिलाउनु पर्ने अवस्था आयो भने उनी प्रत्यक्ष निर्वाचनमा नउत्रिएर मनोनयन मार्फत जिम्मेवारी पाउने सम्भावना पनि रहन्छ। पार्टीका सचिवालय सदस्य हरि ढकाल पनि यही पदको बलिया दावेदार हुन्। उनी पुनः निर्वाचित सांसद हुन् र प्रखर वक्ताको रूपमा पार्टीभित्र आफ्नो छुट्टै छवि बनाएका छन्। निर्वाचन जित्छन् वा अन्य कुनै पदमा व्यवस्थापन गरिन्छ अथवा फरक भूमिका पाउँछन्, त्यो अहिले नै भन्न सकिने अवस्था छैन। तर महामन्त्रीको प्रतिस्पर्धामा उनी प्रभावशाली उम्मेद्वारको रूपमा भने स्थापित छन्। त्यसैगरी संसदीय दलका उपनेता गणेश पराजुली पनि महामन्त्री पदको दौडमा छन्। उनले कति मत प्राप्त गर्छन् वा अन्तिम समयमा राजनीतिक समीकरणका आधारमा फरक ढङ्गले व्यवस्थापन हुन्छन्, त्यो अहिले नै अनुमान गर्न सकिँदैन। परराष्ट्र मन्त्री तथा पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनाल पनि उपसभापतिका आकांक्षी हुन्। सरकार र पार्टी दुवै तहमा सक्रिय भूमिका खेलेका खनाल निर्वाचनमा गए प्रतिस्पर्धाको रूपमा कमजोर मानिँदैनन्। यदि सहमति मार्फत पदाधिकारी चयन गर्ने विकल्प रोजियो भने मनोनयन मार्फत उपसभापति वा अर्को कुनै पदमा सम्भावना रहेको पनि अनुमान गरिन्छ। समग्रमा हेर्दा रास्वपाको महामन्त्री पद यस महाधिवेशनकै सबैभन्दा ठूलो प्रतिस्पर्धात्मक र निर्णायक पदमध्ये एक बन्ने देखिएको छ। पार्टीका शीर्ष तहका नेता, प्रभावशाली अनुहार, भविष्यका सम्भावित नेतृत्व र समाजमा स्थापित छवि बनाएका नेताहरू एउटै पदका लागि प्रतिस्पर्धामा छन्। एउटा रोचक पक्ष के छ भने रवि लामिछाने निकट मानिने अधिकांश नेताहरू एउटै पदमा प्रतिस्पर्धा गरिरहेका छन् भने बालेन्द्र शाह पक्षबाट भूपदेव शाह अपेक्षाकृत एक्ला बलिया उम्मेद्वारको रूपमा देखिएका छन्। त्यसैले मत विभाजनको अवस्थाले भूपदेव शाहलाई अतिरिक्त राजनीतिक लाभ मिल्न सक्ने विश्लेषण पनि गर्न सकिन्छ। यद्यपि अन्तिम फैसला भने महाधिवेशन प्रतिनिधिको मतले नै गर्नेछ। त्यही मतले रास्वपाको नयाँ पदाधिकारी चयन गर्नेछ र त्यही नेतृत्वले पार्टीको आगामी दिशा तथा नेपाली राजनीतिमा रास्वपाको भावी भूमिका निर्धारण गर्नेछ।